र फुल टाइम त म यदुनाथ पाण्डेज्यूहरू अध्यक्ष लगायत आएको बेला भनौँला, तर संक्षेपमा मैले बताउँछु। धन्यवाद सञ्चालिका पार्वता पराजुली र सञ्चालक टिम समितिका हामी 17 जनाको जम्मू टोली गएका थियौँ। प्यारा एउटी दिदी र 10 बहिनी बहिनीहरू र हामी 6 भाइ गएका थियौँ। त्यसमध्ये ज्येष्ठता प्राप्त हामीले गरेका थियौँ। र अब गएर सबै विवरण बताउँदा लामो समय छ। हामीले 10 दिनको विपश्यना भनिएको छ, तर 12 दिनै हुन्छ। किन भन्दा जाँदा दिन पनि हामीले 3 घन्टा 6 बजेदेखि 9 बजेसम्म गरियो। आज बिहान पनि हामीले 4:30 बजे उठेर प्रवचन सुनेर गुरुहरूको चाहिने सबै कुरा कार्यक्रमहरू सुनेर विपश्यनाको बारेमा अन्तिम रूप दिने कुराहरू बुझेर आज बिहान आइयो भनेपछि 10 दिन पुरै भयो। त्यसैमा पनि विशेष गरेर समय 3टा फरक छ। त्यो 3टा समयमा बिहान 8 बजेदेखि 9 बजे, दिउँसो 2:30 बजेदेखि 3:30 बजे, साँझ चाहिँ नि 6 बजेदेखि 7 बजे, यिनी 3टा समयमा केही सो खो चल्न ओर्न यताउति केही नपाइने, केही नगरेर, नपाइने भन्दा पनि आफूले त्यसको आचरणमा रहेर गर्नु पनि 3 प्रकारको ध्यान अत्यन्तै कठिनाइ छ। र अरू 17 घन्टा ध्यान हो र त्यसपछिको समय 24 घन्टामा अरू समय हामीले सुत्ने भन्ने हो। खाने समय त थोरै थोरै हुन्छ खाने समय। त्यो समय के छ भने त्यहाँ त्यो संरचना मिलाउन त्यत्रो चाहिँ नि गएका हामी 40 जनाको जम्मू टोली थियो त्यहाँ विपश्यनामा बसेका, टर्की, डेनमार्क आदि गरेका, भारतबाट एकजना, त्यस्तै हाम्रो नेपालको बारा जिल्लाबाट, त्यस्तै चाहिँ नि हाम्रो नेपालको चाहिँ नि अरू जिल्लाहरूबाट पनि हुनुहुन्थ्यो, मैले यहाँहरूले नाम भुलेँ। र हामी यो श्रृङ्गेश्वर धाम रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को सिद्धेश्वर धामबाट हामी चाहिँ 17 जनाको जम्मू टोलीमा 10 बहिनी, 11 बहिनी दिदी बहिनी र 6 भाइ हामी पुरुषहरू गएका थियौँ। र हामीले त्यहाँ त्यो व्यवस्था मिलाउनलाई साह्रै गाह्रो छ। खाटहरू राम्रै छन्, त्यसलाई देखाउनु पाइँदैन। अनि खाने समयमा यहाँ अघि हामी अघि गएका साथीहरूले भन्नुहुन्थ्यो थोरै यति भुजाएर उखाएर सुत्ने भन्नुहुन्थ्यो, त्यो खाने प्रशस्त पाइन्छ। किन भन्दा बिहान 6:30 बजे हामीले मजासँग थपी थपी खाइयो। त्यसपछि 11 बजेसम्म त भोकै लाग्दैन, 6 बजे 11 बजे फेरि खाना भनेर कोही भात खाने भात, रोटी खाने रोटी खाइयो। र यसरी चाहिँ नि फेरि साँझ 5 बजे नास्ताहरू भनेर थपेरै खाइयो। भनेपछि खाएर एकदमसित अझै मलाई यति खान बाँकी थियो कि भन्ने जस्तो रहेन, राम्रो व्यवस्था मिलाएर खुवाउनु भयो। अब के खान्छन् कसो खान्छन् भनेर ती सेवकहरूले पनि हामीलाई सबै कुरा मिलाएर खुवाएको हो, त्यसमा कुनै किसिमको दोष पनि छैन, शङ्का पनि छैन। र रह्यो कुरा के भन्दा अब विस्तृत लामा कुराहरू मैले आजसम्म यहाँ आएर हाम्रो मेरा पूर्वज साथीहरूले भनेको सुनेको थिइनँ। र हामी आनापाना किन गर्छौँ विशेष महत्त्वका साथ? आनापाना भनेको यो अग्रता प्राप्त गर्नलाई गरिने रहेछ। अग्रता, जब अग्रता किन प्राप्त गरिन्छ भन्दा अग्रता प्राप्त गर्नलाई गरिसकेपछि विपश्यनामा जानलाई तयार हुन्छ। तयार भएको अवस्थालाई अब आनापाना गरेर तयार भएको मानिन्छ। र उहाँ गएर पनि 3 दिनसम्म आनापाना गराएर हामीलाई तयारी रूपमा पार्नुभयो गुरुहरूले। त्यस्तै प्रकारले अब विपश्यना भनेको के हो त? हामी सबै गएका छौँ विपश्यना। यो विपश्यना के हो त, यसको महत्त्व के हो त, किन गरेर हामी यो विपश्यना किन गर्नुपर्छ भन्ने महत्त्वको बारेमा केही संक्षेपमा थोरै भन्छु, त्यसको विस्तृत वर्णन पछि बताउँला भनेर मैले भनिसकेको छु। विपश्यना भनेको के हो भन्दा एकदम विशेष, वि भनेको विशेष, पश्यत भनेको हेर्नु, विशेष गरेर हेर्नु, विशेष गरेर देख्नु, विशेष विवेचनाको महत्त्व यही हो, विशेष गरेर हेर्नु। र विशेष गरेर के हेर्नु? विशेष गरेर आफ्नो शिरदेखि पाउसम्मको पदयात्रा, पाउदेखि शिरसम्मको पदयात्रालाई विशेष गरेर हेर्नु, अवलोकन गर्नु नै विवेचना, यसको अर्थ यही रहेछ। र त्यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। तर यहाँ हामीले गएका साथीहरूले गरेर हेर्नुभयो होला र आज हामी आउने जम्मू टोलीले पनि हेरेर आएका छौँ। र त्यसको खास अर्थ त्यो हो। र त्यसको अन्तिम लक्ष्य के हो त? अन्तिम लक्ष्य भनेको यो आनापाना र विपश्यनाको अन्तिम लक्ष्य के हो भन्दाखेरि विकार, विपश्यनाबाट विकारलाई अन्त्य गरेर, विकार भनेका शरीरमा आजसम्म रहेका मैल, शरीरमा रहेका हाम्रोसम्म जतिसम्म गरिएका कर्महरू छन्, ती कर्मको चाहिँ अप्ठ्याराले हाम्रो शरीरलाई जकेडेको छ। ती अप्ठ्याराहरू विकारहरूलाई निकालेर त्यो विकार प्राप्त विकारलाई फ्याँकेर मुक्ति हुनु खास विपश्यनाको अन्तिम लक्ष्य यही रहेछ। त्यसो भएको हुनाले अब हामीले मुक्ति भन्ने कुरा के हो? मुक्ति भन्ने त हाम्रो धर्मशास्त्रमा हामीले पढेका छौँ, हामीले सबै कुरा निर्देशन पनि दिएका छौँ। मुक्ति कसरी प्राप्त हुन्छ? ठुला ठुला राजसूय यज्ञ गरेर राजाहरूले गर्दा करोडौँ यज्ञ, करोडौँ खर्च हुन्छ, त्यो खर्च गरेर मोक्ष प्राप्ति गर्नलाई गरिने यज्ञ हो। र हामी साधारण जनताहरूले गर्ने पनि भागवत सप्ताह, महापुराण, दैवी भागवत, शिवपुराण आदि गरेका तीर्थ व्रत यिनी के हुन्? मुक्तिका साधन हुन् भनेर हामीले पढेका थियौँ। तिनमा पनि हामीले भागवत यज्ञहरू गर्दा पनि 5-7 लाख 10 लाख लाग्छ। र यतापट्टि चाहिँ नि हामीले त्यो पढ्दै गएका थियौँ र त्यो सबैलाई निर्देशन पनि गर्दै गएका थियौँ। र यतापट्टिको हाम्रो विपश्यनाको महत्त्व के छ भन्दा अब हामीले कुनै दाम भनेको 1 रुपियाँ खर्च गर्नु परेन। दाम खर्च नगरिकन आफ्नो कुरा आफैले चाहिँ नि गर्नु पर्दो रहेछ, अरूले तारेर तरिन्न है, हेर सजग हो भन्ने त्यो विपश्यनाको महत्त्व रहेछ। आफैले आफैलाई तार्नुपर्छ र आफैले विपश्यना गरेर विकारहरूलाई फालेर मुक्ति भइन्छ। अरू खर्च पर्छ यता त्यता अरू बाटोमा हिँड्नु पर्दैन भन्ने यसको सहजकर्ता, यसको संस्थापक सत्यनारायण गोयनका बर्मामा जन्मेका, उनी इन्डियामा आएर चाहिँ नि यसको विपश्यनाको अध्ययन गरेर पढेर विद्वान बनेर सारा संसार प्रचार गरेर कति चाँडै गयो यो भन्दा सम्पूर्ण ध्यान हाम्रा ठुला ठुला मान्छेहरू पनि ध्यानमा बसेका छन्। त्यो किन बसेका छन्, के छ महत्त्व भन्दाखेरि महत्त्व भनेको त्यही रहेछ, कुनै खर्च नगरिकन आफ्नो परिश्रमले मुक्ति हुने, विकारहरूलाई फालेर दान, शैया, गाईदान, अब जग्गा भूमिदान इत्यादि दान दिँदै हाम्रो अर्को बाटो हो। र यो केही दान नगरिकन त्यसरी मुक्त भइने विपश्यना। र यसको खास अर्थ यस्तो रहेछ मुक्ति। यो मुक्तिको लागि हामी सबै गर्नुपर्छ भनेर बुझेका मान्छेहरूले यो ध्यान गर्न जानुपर्दो रहेछ। र त्यसरी गएका जानुभएको रहेछ अरू बाहिर राष्ट्रका। हामी त नेपालमा यहाँबाट जेष्ठ नागरिक मिलन केन्द्रले गाडीमा चढाएर पठाएको छ, त्यसरी उहाँ लिन पठाएको छ। आज हामी आयौँ, उनीहरू त कहाँ कहाँ कति कति खर्च गरेर आज गाडीमा आउँदा पनि कति इन्डियनहरू कोही विदेशीहरू अब कहाँ कसरी जाने भनेर उनीहरूको आफ्नो प्रोग्राम हेर्नुपर्छ, कति खर्च भएको छ, समयको पैसाको सबै खर्च छ, तर हाम्रो छैन नि। यो हामीले महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ नि। र यसो भएको हुनाले मैले अब अनुसन्धान गर्दैछु, हामीले बनेको बाटो, हामीले गराएका पूजा आजा सप्ताह दान पुण्य यज्ञ मृत्यु संस्कार यिनी कर्महरू र के हुन् र यो अहिलेको विपश्यनाको कर्म के हो भनेर तुलना गरेर चाहिँ म अनुसन्धान गर्दैछु। अब अन्तिम रूपमा अनुसन्धान गरेर बल्ल मैले यहाँ व्यक्त गर्नेछु। र त्यहाँ गएर हामी कुनै किसिमको चाहिँ आपत्ति छैन, जानुपर्छ। त्यहाँ गएर सन्चो भएन, बिरामी भइयो भने मात्रै दुःख हो। बस्ने अभ्यासलाई चाहिँ बस्ने अभ्यास एक दिन दुई दिन त भनिसक्नुभयो, त्यो अभ्यास गरेर हामी अभ्यासबाट मुक्त भयौँ भने यिनी दुख्ने गर्ने पनि हराउँछ नि। त्यो त्यहाँ गएर सन्चो भयो, मिडा घोडा सन्चो भए आएर यसो भयो भन्न केही पनि पर्दैन। त्यो स्वतः आफ्नो अभ्यासले चाहिँ गरिने कुरा हुन्। आएपछि फेरि अभ्यास छोडियो भने उस्तै हुन्छन् घोडा। र यिनी कुराहरू अध्ययन गर्दै मैले अघि नै बताइसकेको छु। मेरा कुराहरू बेसी रूपमा अझै चाहिँ एक घन्टा मैले सबै समितिहरूको रूपमा बताउने छु। र अहिले मेरा अत्यन्तै प्यारा 10 दिनसम्म छोडेर जाँदा, 12 दिनसम्म छोडेर जाँदा कस्तेर मुक्ति धाम तपाईँहरूको भने जस्तो भयो। त्यसो भएको हुनाले फेरि पुनर्मिलन आएर हजुरहरूको दर्शन गरियो, आमाहरूको दर्शन गरियो, बहिनीहरूको, दिदीहरूको। यो ठुलो सुवर्ण अवसर हो र हाम्रो यो साँच्चै मुक्तिको बाटो रहेछ भने ध्यानको यो हामी चाहिँ नि भाग्यले मात्रै त्यहाँ जान पाउँछौँ, नै भने जान पाइँदैन, त्यस्तो रहेछ। त्यसो भएको हुनाले अब अरू लामा मैले कुरा गरिनँ। सबैले तपाईँहरू हजुरहरूले हामीलाई उहाँ गएर आएर ध्यान साधकहरूलाई स्वागत गर्नु, स्वागतम स्वागतम स्वागत गर्नु। तपाईँहरूलाई मुरी मुरी धेरै धेरै हाम्रो सम्पूर्ण टिमहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु र अरू विस्तृत कुरा मैले पछि बताउने छु। प्रारम्भिक र आपसमा एक आपसमा समझदारीका कुराहरू पनि हुनेछन् भन्दै मेरा वाणीलाई यहीँ अन्त गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।